जयमसीह। आज 4 अक्टोबर 2024 तदनुसार 18 असोज 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जीवन रेखाहरू। आज हामी परमेश्वरको वचन यर्मिया 29:11-13 पाठ गर्नेछौँ, जहाँ लेखकले यर्मिया 29:11 जोड दिनुभएको छ। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो जुम्ल्याहा नातिनी र नाति एक आपतकालीन प्रक्रियाको समयमा 10 हप्ता पहिले जन्मेका थिए। उनीहरूको तौल क्रमशः 2 पाउन्ड र 3 पाउन्डको थियो। उनीहरूको जन्म भएको केही घण्टामै उनीहरूलाई ठूलो अस्पतालको नवजात शिशु सघन उपचार इकाइ NICU मा लगियो। तिनीहरूको शरीरमा जोडिएका ससाना धेरै तार र ट्युबहरूले तिनीहरूको निगरानी गरे ताकि महत्त्वपूर्ण तथ्याङ्कहरू र तिनीहरूलाई सास फेर्न र पोषण लिनको लागि सहायता मिलोस्। ती जीवन रेखाहरूले जुम्ल्याहा बच्चाहरूलाई 2 महिनासम्म जीवित राख्यो, जबसम्म तिनीहरू आफै बाँच्न सकेनन्। यो डरलाग्दो समयमा मसँग भएका जीवन रेखाहरू पनि थिए जसले मलाई सम्हाल्ने काम गर्यो। मेरा आफन्तहरू, साथीहरू र मण्डली परिवारले दिनहुँ बच्चाहरूको प्रगति जाँच गर्थे र उनीहरू र उनीहरूका आमा बाबु र अस्पतालका कर्मचारीहरूका लागि हामीले धेरै प्रार्थना गर्यौँ। मैले यी महिनाहरूमा धेरै पटक प्रार्थना गरेँ वा जति पटक प्रार्थना गरेँ त्यो समय मैले परमेश्वरको भरपूर उपस्थितिको महसुस गरेँ। मैले आफैलाई बारम्बार भनेको थिएँ, परमेश्वरले ससाना बच्चाहरूलाई आफ्नो हातमा राख्नुभएको छ। यो विचारले मेरो चिन्तित आत्मालाई धेरै नै सान्त्वना दिन्थ्यो। जब हामी डरलाग्दो अवस्थामा हुन्छौँ तब हामी प्रार्थना गर्न बिर्सन सक्छौँ वा अन्तिम उपायको रूपमा प्रार्थना गर्न परमेश्वरमा फर्कन सक्छौँ। तर प्रार्थनाले हामीलाई आश्वासन दिन्छ कि परमेश्वर हामीसँग हुनुहुन्छ। यो सबै कुरा मार्फत उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ। परमेश्वरले हामी बाँच्न चाहेको मात्र होइन, तर उहाँले हामी फस्टाएको पनि चाहनुहुन्छ। आमेन। आजको विचार, प्रार्थनाले मलाई आश्वस्त पार्छ कि परमेश्वर मसँग हुनुहुन्छ। प्रार्थना। चङ्गाईदाता परमेश्वर, हामी विश्वास गर्छौँ कि तपाईँसँग हाम्रो वर्तमान र भविष्यको लागि योजना छ। हाम्रो हेरचाह गर्नुभएकोमा र सधैँ हाम्रो साथमा रहनुभएकोमा धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक लु फुली लोप, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय NICU मा भएका बिरामीहरू र कर्मचारीहरूका निम्ति।